नमस्कार, आज हामी ललितपुर महानगरपालिका वार्ड नम्बर 11 मा रहेको पाटन हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा छौँ। तपाईहरुले मेरो ब्याकग्राउन्डमा देख्नुभएको भवन कुनै होटल, कुनै व्यापारिक चाहिँ प्रपोजले बनेको चाहिँ अर्गनाइजेसनको होइन, यो एउटा सरकारी विद्यालयको भवन हो। 2072 सालको भूकम्पपछि जाइकाको ऋण सहयोगमा नेपाल सरकारले बनाएको यस भवनमा चाहिँ अहिले क्लास 1 देखि कक्षा 12 सम्म चाहिँ पाटन हायर सेकेन्डरी स्कुलको पठन पाठन भइरहेको छ। र यो भवन त एउटा अत्याधुनिक भवन बनिसक्दाखेरि के छ यहाँको शैक्षिक अवस्था, के छ, त्यसपछि यहाँका स्थानीयहरूको कतिको विद्यालयमा चाहिँ चासो छ र स्थानीयहरूका बच्चाहरू के कतिको विद्यालयमा चाहिँ भर्ना हुनुभएको छ, पढ्नुभएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ र अब हामी सम्बन्धित व्यक्तित्वहरूसँग केही कुराकानी गर्नेछौँ।
र आज हामीसँग हुनुहुन्छ यस पाटन हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल ईश्वरमान बज्राचार्य सर। र यो स्कुल अहिले देशकै नमुना विद्यालयका रूपमा स्थापित भएको छ। यहाँ कक्षा 1 देखि कक्षा 12 सम्मका चाहिँ पठन पाठनहरू भइरहेका छन् र यसका विषयमा अझ यो विद्यालय यो अवस्थासम्म आइपुग्दाखेरि के छ त यो भित्रको कहानीहरू, हजारौँ लाखौँ विद्यार्थीहरू यहाँबाट चाहिँ ग्रेजुएट भएर गइसक्नु भएको छ। उहाँहरूले अहिले चाहिँ देश विदेशमा चाहिँ आफूलाई स्थापित गरिराख्नु भएको छ। यसभित्रका अन्तरङ्ग कुराकानी गर्नका लागि आज हामी चाहिँ ईश्वरमान सरसँग केही छोटो चाहिँ कुराकानी गर्नेछौँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, सबैलाई स्वागत छ।
सरको छोटो आफ्नो परिचय दिनुपर्दा सरको आजसम्मको शैक्षिक यात्रा कसरी सर यो शिक्षा क्षेत्रमा आबद्ध हुनुभयो र यहाँसम्म यो स्कुललाई यो हाइटसम्म ल्याउनमा यसको अन्तरङ्ग कथाहरू सर केही?
यो स्कुल भन्नुपर्दा सबभन्दा पहिला अब म त प्रिन्सिपल भइहालेँ, मेरो नाम पनि भनिहाल्नु भयो भाइले। अब ईश्वरमान बज्राचार्य हो मेरो नाम। म चाहिँ यो स्कुलमा काम गरेको अहिले चाहिँ 43 वर्ष भयो। यो विद्यालय 1981मा स्थापना भएको नेपालको दरबार हाई स्कुल पछिको दोस्रो विद्यालयको रूपमा हामीले चिन्न सकिन्छ। र दरबार हाई स्कुलमा राणा परिवारका जनताहरू चाहिँ त्यति बेला भनौँ जनताले चाहिँ त्यहाँ पढ्न नपाउने, तर राणा परिवारको चाहिँ मात्रै त्यहाँ चाहिँ पढ्न पाउने। र यो विद्यालय चाहिँ जनताको छोराछोरीलाई पढ्नको लागि चाहिँ स्थापना गरेको यो चाहिँ जुद्ध शमशेरले स्थापना। योभन्दा अगाडि चाहिँ चन्द्र शमशेरले, त्यति बेला चन्द्र शमशेर भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्रिचन्द्र क्याम्पस होइन, यी सबै कुराहरू स्थापना गर्ने, उसको शिक्षातर्फ चाहिँ उसको अलि लगाव भएको व्यक्ति भएको हुनाले उहाँले चाहिँ यो पाटन हाई स्कुल लाई चाहिँ पहिला पाटन हाई स्कुल भन्ने नाम थियो यसको, अहिले हामीले पाटन सेकेन्डरी स्कुल भयो। त्योभन्दा अगाडि पाटन व्यावसायिक माध्यमिक विद्यालय थियो होइन, त्यसबाट पाटन रात्रि स्कुल पनि छ यसमा पहिला। र यो विद्यालयलाई चाहिँ मङ्गल बजारको कोर्टमा राखेर पहिला चाहिँ यो विद्यालय चाहिँ यो 1990को भूकम्पभन्दा अगाडि नै यो सुरु गरिएको हो। र 1990को भूकम्पपछि चाहिँ यो विद्यालयलाई चाहिँ लगनखेलमा राखेर पढाउन सुरु गर्यो, किनभने कोर्टमा चाहिँ सबै चाहिँ भड्किएको कारणले गर्दाखेरि भूकम्पले गर्दा अनि लगनखेलमा राखेर चाहिँ यसलाई चलायो। चन्द्र शमशेरले यतापट्टि चलायो यो कोर्टमा। त्यसपछि यहाँको पाटनको जनताहरूले हामीले पनि पढ्न पाउनुपर्छ र कसरी सहज गर्न सकिन्छ भन्ने कुरा जुद्ध शमशेर सामु राख्यो। चन्द्र शमशेरले उता स्थापना गरेको भए तापनि जुद्ध शमशेरलाई गरेर यहाँको जनताहरूले चाहिँ यो गुनासो गरिसकेपछि यो पाटनको चाहिँ यो जुन इलाका छ पाटन ढोकाको, यो जग्गालाई चाहिँ मिलाएर जुद्ध शमशेरले चाहिँ यहाँ चाहिँ यो नेपालको दोस्रो विद्यालयको रूपमा पाटन हाई स्कुलको नाममा चाहिँ यो स्थापना भएको हो। र म चाहिँ 2038 सालदेखि नै यो विद्यालयमा अध्यापन गराउँदै आएको हो। सुरुवातमा चाहिँ म तल क्लासदेखि नै सुरु गरेको, अब हुँदा हुँदा अहिले माध्यमिकसम्म पनि पढाएँ। र अब मैले भनिहालेँ म 43 वर्ष यो पुग्यो र अब रिटायर हुने अवस्था पनि आइपुगिसकेको छ होइन, नजिक नजिक छ। र म टाइकोन्डोको पनि वरिष्ठ खेलाडी, वरिष्ठ चाहिँ नेपालकै चाहिँ वरिष्ठ खेलाडीमा हामी पर्छ र नेपालको वरिष्ठ चाहिँ टाइकोन्डो इन्स्ट्रक्टरको रूपमा पनि 7 डिग्री ब्ल्याक बेल्ट टाइकोन्डोको नेपालमा चाहिँ 7 डिग्री भन्दाखेरि हामी धेरैजना छैन, 2-3 जना मात्रै छ यसमा। यसमा चाहिँ हालसम्ममा नेपालमा भएको चाहिँ Tarzan Subba 7 degree black belt, Nandu Rai 7 degree black belt, र म गर्दाखेरि तिनजना हामी चाहिँ यहाँ वरिष्ठ टाइकोन्डो हामी चाहिँ प्रशिक्षकको रूपमा लिन सकिन्छ। मेरो खेल क्षेत्र भए तापनि खेल क्षेत्र सँगसँगै 2038 सालदेखि यो पाटन हाई स्कुलमा मैले जागिर खाएर यो दुईटालाई सँगै लाँदाखेरि साह्रै गाह्रो पनि हुँदो रहेछ। र 38 सालमा यहाँ जागिर खाइसकेपछि यता इन्टरनेसनल अन्तर्राष्ट्रिय खेल पनि खेल्नुपर्ने र विद्यालयमा काम पनि गर्नुपर्ने। र त्यति बेलाको 38 सालतिरको 39 सालतिरको सुविधा हाम्रो त्यति बेलाको हेडमास्टर लक्ष्मण विक्रम पाण्डे सरले उहाँले नै मलाई यहाँ जागिर खुवाउनु भएको हो र उहाँले नै मलाई चाहिँ सुविधा पनि दिनुभयो। ल तिमी खेलाडी हो, राष्ट्रको लागि तिमीले केही काम गर्नुपर्छ, राष्ट्रको लागि चाहिँ चिनाउने भनेको तिमीहरू खेलाडी नै हो र तिमी शिक्षक भए तापनि तिमीले राष्ट्रको लागि चिनाउनुको लागि यो खेलमा चाहिँ तिमी समावेश हुन चाहन्छौ भने तिमीलाई मैले सुविधा दिन्छु भन्ने हिसाबले उहाँले सुविधा दिएको कारणले गर्दाखेरि टाइकोन्डो खेल्न पनि म अगाडि बढ्न सकेँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा म परिचित छु र मैले धेरै खेलहरू खेलेको छु राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म, होइन। त्यस कारणले अब मैले खेल क्षेत्रमा मात्रै नभइकन यो विद्यालयलाई पनि अगाडि बढाउनका लागि मैले चाहिँ 2069 सालदेखि हेडमास्टरको रूपमा काम गरेर हालसम्म 10-11 वर्ष 10 वर्ष त भइसकेछ। अब त्योभन्दा अगाडि शिक्षक थिएँ, पढाउँथेँ भने अहिले पनि पढाइरहेको छु। र मैले विद्यार्थीहरूलाई आफू खेलसँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई खेल सम्बन्धी कुराहरू पनि सिकाउने, टाइकोन्डो पनि सिकाउने। यही विद्यार्थीलाई टाइकोन्डो सिकाउँदा हाम्रो विद्यालयमा विद्यार्थी पनि धेरै बढ्यो, किनभने एउटा विद्यालयमा शैक्षिक पाटोलाई मात्रै नलिकन होइन व्यावहारिक कुरा पनि सिक्नुपर्छ भन्ने धारणा मेरोमा त्यो भएको कारणले गर्दाखेरि मैले धेरै यहाँ खेलाडीहरूलाई चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ खेलकुदहरूमा समावेश गरेर विभिन्न खेल क्षेत्रमा चाहिँ उनीहरूले भाग लिन लगाएर होइन हामी धेरै चाहिँ पदकहरू जित्ने, ट्रफीहरू जित्ने काम पनि भएको छ, होइन। त्यो मलाई गौरवको कुरा हो। र हालसम्म आउँदाखेरि मैले यो विद्यालयमा जुन कुरा गरेको छु त्यो मलाई सन्तोषजनक भएको छ। र नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण र तपाईँको चाहिँ नेपाल सरकार र जाइका जापान सरकारको चाहिँ ऋण स्वरूप चाहिँ यो सहयोगमा चाहिँ यो चाहिँ 72 सालको भूकम्पपछि जुन हाम्रो भवन चाहिँ क्षतिग्रस्त भयो, यो विद्यालयमा पठन पाठन गर्नको लागि हामीसँग चाहिँ भवन नहुँदाखेरि त्यो भवनमा राखेर पढाउनको लागि कठिन अवस्था आएको हुनाले हामीले योभन्दा अगाडि चाहिँ मैले चाहिँ भूकम्प पश्चात अब के गर्ने त, पठन पाठन कसरी गराउने, विद्यार्थीलाई पठन पाठन त गराउनु पर्यो। फेरि 72 सालको भूकम्पभन्दा अगाडि हाम्रो विद्यार्थी निकै थियो, त्यो विद्यार्थीहरूलाई कहाँ राखेर पढाउने त भन्ने कुरामा मलाई चाहिँ साह्रै चिन्तित हुन्थ्यो। र अब त्यो विद्यार्थीलाई पढाउनुको लागि एउटै विकल्प छ, त्यो भनेको हाम्रो चौर। चौर पनि नभएको भए त्यो विद्यार्थीलाई कहाँ राखेर पढाउने भन्ने कुरा चाहिँ साह्रै गाह्रो हुन्थ्यो। र चौरमा पनि पढाउनुको लागि त आखिरमा त बनाउनु त पर्यो, पर्मानेन्ट सेमी पर्मानेन्ट भए पनि टहरा भए पनि बनाउनु पर्यो। त्यो राष्ट्रले बेहोर्न सक्ने कुरा त्यति बेला धेरै गाह्रो थियो, किन राष्ट्र नै आफ्नै एउटा चाहिँ भुमरीमा परिरहेको अवस्था थियो भने त्यो बनाउने कुरामा त उहाँले कति ठाउँ मात्रै बनाउने। तर यो बनाउनको लागि चाहिँ नेपाल सरकार भन्दा पनि हाम्रो जिल्ला शिक्षा कार्यालयबाट त्यति बेला एउटा चाहिँ सानो चाहिँ यो बाँसको टहरा बनाउने काम चाहिँ भयो। त्यो बाँसको टहरा पनि 6 महिनापछि फेरि कुहियो, गनायो, बच्चाहरूले गनायो भन्न थालेपछि त्यहाँ पनि भएन। त्यसपछि के गर्ने त भन्दाखेरि अब पनि हामीले गुहार्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न चाहिँ एनजिओ आइएनजिओलाई गुहार्दै जाँदाखेरि हाम्रै एउटा सर हुनुहुन्छ रामकाजी विष्ट सर, उहाँको मार्फत चाहिँ एउटा चाहिँ संस्थाबाट चाहिँ यो चाहिँ भवनमा चाहिँ भएको चाहिँ एउटा जग्गामा चाहिँ हामीले चाहिँ सेमी पर्मानेन्ट टहरा चाहिँ जस्ताले छाएर बनाउन चाहिँ सम्भव भयो। त्यसले गर्दाखेरि टिचरहरूलाई पनि अलि राहत भयो, किनभने कि नत्र हुरी बतास पानी होइन चिसोले गर्दाखेरि त टिचरलाई पनि साह्रै गाह्रो थियो, गर्मी मौसममा त पढाउनु पनि गाह्रो।
राहत महसुस भयो।
र अहिले सहज, त्यति सहज त भयो, तर त्यति सहज हुँदा हुँदै पनि अब यो भवन बन्ने हो कि होइन भन्ने कुरामा फेरि टेन्सन त सुरु भयो। आफ्नो कार्यकालमा बनाउन सकेन भने कसले बनाउने त होइन। अनि त्यसमा त फेरि बनाउनुको लागि त चाड्नु पर्यो, अब त्यसको लागि कसले गर्ने त भन्ने कुरा आयो। तर 72 साल भूकम्प पछि नै इन्डियाको Jindal and Steel Power Company भन्ने चाहिँ ठुलो कम्पनी, एउटा प्री फाइभको चाहिँ भवन बनाउने उनीहरूको चाहिँ नेपालमा लक्ष्य लिएर यहाँ नेपालमा आयो उहाँहरूको चाहिँ प्रतिनिधिहरू। अनि उहाँहरू आएर चाहिँ पहिलो चाहिँ प्राथमिकता नेपालको दोस्रो स्कुल भएको हुनाले, ठुलो यो पुरानो स्कुल भएको हुनाले यहाँ आउनुभयो र चाहिँ मसँग बसेर चाहिँ उहाँले कुरा गर्नुभयो, ल तपाईँको स्कुल चाहिँ बनाउने हो भने हामी इन्डियाको चाहिँ यो जिन्दाल एन्ड स्टिल पावर कम्पनीले बनाइदिन्छौँ, तर चाहिँ हामी प्री फाइभको बनाउँछौँ, हामी चाहिँ अब यही भवन यसरी नै बनाउन सकिँदैन पक्की, तर प्री फाइभको बनाइदिन्छौँ भन्ने कुरा आएपछि अब आवश्यक थियो आफूलाई। अब प्री फाइभ भए पनि त्यति बेला त 72 सालमा हाम्रो राज्य संसार नै होइन यस्तो चाहिँ अब नेपालभरि नै त्यस्तो चाहिँ अब गाह्रो अवस्थामा थियो, कठिन अवस्थामा थियो भने त्यो पनि हामीले चाहिँ अँगाल्नै पर्यो होइन।
हजुर, अगाल्नै पर्यो सर,
त्यस कारणले गर्दाखेरि ल ठिक छ यही बनाऊ भन्ने हिसाबले हामी गयौँ। गएर अब उहाँहरूले चाहिँ सबै चाहिँ त्यो बनाउनुको लागि पनि गाह्रो चाहिँ कति हुँदो रहेछ भन्दाखेरि स्थानीय व्यक्तिहरूसँग गाह्रो हुँदो रहेछ। स्थानीय स्तरमा भएको कारणले गर्दाखेरि स्थानीय व्यक्तिहरूले नै पहिला चाहिँ यो चाहिँ मेहनत गरेर बनाएको स्कुल भएको हुनाले यो बनाउनुको लागि स्थानीय स्तरको मान्छेहरू राख्नुपर्ने भयो। हामीले व्यवस्थापन समिति, अभिभावक सङ्घ सबैलाई चाहिँ राखेर हामीले कुरा गर्दाखेरि उहाँहरूले यो प्री फाइभको त बनाएर हुँदैन, प्री फाइभको बनाउने हो भने स्कुलको जस्ताको तस्तै पहिला जस्तै अगाडि जे थियो त्यही नमुना आउनु पर्यो, पछाडि पनि आउनु पर्यो, बिचमा पनि आउनु पर्यो भन्दाखेरि अब त्यो कसरी आउँछ त? प्री फाइभमा त निकाल्न सकिँदैन, प्लास्टर हो भने त त्यसलाई चाहिँ डिजाइन निकाल्न सकिन्छ, पुरानै ढाँचामा निकाल्न सकिन्छ।
निकाल्न सकिन्छ।
अब त्यो ढाँचामा निकाल्न त सकेन, नसकेपछि बहुत चाहिँ विवाद भयो यहाँ चाहिँ।
हजुर
अब स्थानीय जनताले त्यसलाई चाहिँ हुँदैन भन्ने कुरा आएपछि जिन्दाल स्टिल पावरले चाहिँ अब त्यसलाई पनि स्वीकार्यो उनीहरूले, हामी डिजाइन निकाल्छौँ प्री फाइभमा पनि भनेर उहाँले डिजाइन, ल ठिक छ त डिजाइन निकाल्छ भने एकचोटि हेरौँ भनेर हेर्दा हेर्दै के भयो त भन्दाखेरि नेपालमा क्राइसिस भयो होइन, हाम्रो बोर्डर क्राइसिस भयो।
हजुर,
त्यति बेला बोर्डर क्राइसिस पनि हुनु जिन्दाल एन्ड स्टिल पावर कम्पनीको चाहिँ इन्डियामा ब्ल्याक लिस्टमा पनि पर्नु, फेरि कम्पनी आफै ब्ल्याक लिस्टमा परेपछि त्यो पनि हाम्रो चाहिँ एउटा सपना चाहिँ त्यहीँ तुइयो, त्यहीँ त्यो तुइयो होइन।
बोर्डर क्राइसिस। हजुर, कम्पनी आफै ब्ल्याक लिस्टमा पऱ्यो, एउटा बाटो कठिन भयो सरहरूलाई। हजुर सर,
अब त्यो पछि के गर्ने त, अब त नबन्ने भयो, यत्रो कम्पनी आएर पनि बनाउन सकेन गयो भनेपछि अब के गर्ने भनेर भौतारिँदै हामी गयौँ। जाँदाखेरि चाहिँ त्यो एक दुई वर्ष फेरि यस्तै हाम्रो क्लास चाहिँ चलि नै राख्यो। त्यसपछि यो ललितपुरको चाहिँ यो एउटा चाहिँ एकाइ छ हाम्रो, जसलाई चाहिँ हामीले के भन्छ यो ललितपुरमा चाहिँ भवनहरू बनाउनुको लागि स्कुल कहाँ कहाँ भट्केको छ त्यसलाई चाहिँ बनाउनुको लागि डिएलपिआइयु भन्छ। त्यो डिएलपिआइयुले चाहिँ मलाई बोलाउनु भयो। डिएलपिआइयु अहिले चाहिँ 7 डिपार्टमेन्टमा छ, त्यहाँको प्रमुखले मलाई बोलाउनु भयो र म त्यहाँ पनि गएँ। आफूलाई त जहाँ जहाँ बोलायो त्यहीँ जाने हो होइन, किन भवन चाहिएछ।
भवन चाहिएको छ।
अनि जाँदाखेरि उहाँले के भने, उहाँ चाहिँ गणेशजी उहाँको चिफ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ ल ईश्वरजी तपाईँको भवन चाहिँ अब चाहिँ राम्रो बन्ने भयो।
हजुर
सर कसरी बन्ने भने अब जापान सरकार र नेपाल सरकारले मिलेर बनाउने भयो, जाइकाले बनाइदिनु भयो, यस कुरामा तपाईँले चाहिँ अब सम्झौता गर्नु पर्यो, यसमा तपाईँले सम्झौता गऱ्यो भने राम्रो हुन्छ भने। अब मलाई फेरि टेन्सन कहाँको थियो भने पहिला जस्तै फेरि स्थानीयले फेरि त्यही डिजाइन निकाल भन्ने नि आउँछ कुरा त मलाई। ल ठिक छ, यसको लागि जानु अगाडि म स्थानीय जनतासँग फेरि बस्छु भनेर यहाँ जनताहरूसँग बसेँ, म कुरा गरेँ। अब चाहिँ राम्रो बन्ने भयो, जापान सरकारले बनाइदिने भयो, करिब करिब चाहिँ 22 करोडको लगानीमा भनेको छ, त्यति नहोला कम पनि हुनसक्छ भनेपछि ओहो लगानी त ठुलै रहेछ होइन, भनेपछि राम्रै होला भन्ने कुरा सबैलाई आशा विश्वास राख्यो।
हजुर सर,
त्यही अनुसार चाहिँ हामीले चाहिँ सबैले चाहिँ ओके भइसकेपछि अनि हामीले चाहिँ डिएलपिआईमा चाहिँ हामीले चाहिँ निवेदन पेस गरेँ। त्यसपछि सिएलपिआईमा गयो, अनि सिएलपिआईबाट पनि त्यहाँबाट पनि ल अब चाहिँ यो गर्ने भएपछि उहाँहरूको चाहिँ फेरि जापान सरकारको मान्छेहरू प्रतिनिधित्व आएर सबै बसेर एउटा टुङ्गो लगाएर उहाँले पनि यही डिजाइन गर्ने हो भन्ने टुङ्गो लगिसकेपछि र वर्षौँ लगाएर चाहिँ होइन 2-3 वर्ष लगाएर अहिले हामीले मेहनत गरेर लागि परेर आज यति चाहिँ भौतिक पूर्वाधारयुक्त भवन चाहिँ सम्पूर्ण कुराबाट सम्पन्न भवन चाहिँ तयार भएको छ। यो नै मेरो लागि सन्तुष्टिको कुरा हो।
हामी संरचनागत रूपमा त 72 सालले छेद विच्छेद बनाएको भवनलाई फेरि अहिले ललितपुरकै उत्कृष्ट विद्यालयको रूपमा संरचनाका आधारमा ललितपुरकै उत्कृष्ट विद्यालयको रूपमा हामी स्थापित भइसकेका छौँ। त्यसका अलावा सर, अब सरले यहाँ प्रिन्सिपलको जिम्मेवारी सम्हालिसकेपछि शैक्षिक सुधार र व्यवहार उपयोगी शिक्षामा अगाडि बढाउने हेतुले के कस्ता कार्यक्रमहरू लन्च गर्नुभएको छ? अहिले हामीसँग के कति विद्यार्थीहरू पढ्दैछन् अनि हामीसँग जुन स्थानीय स्तरबाट यहाँको अभिभावकहरूले चाहिँ भवन निर्माण गर्दाखेरि यहाँको पुरातात्विक शैलीहरू चाहिँ नष्ट नहोस् भनेर जति चाहिँ चासो दिनुभएको छ, उहाँहरूले आफ्ना बच्चाहरूलाई पनि सरकारी विद्यालयको थ्रुबाट चाहिँ सरकारी विद्यालयमा भर्ना गर्ने, यहीँबाट पढाउने, यहीँको शिक्षा चाहिँ स्तरलाई चाहिँ उन्नति गर्ने, आफ्ना बच्चाहरूलाई यहाँ इनरोलमेन्ट गराउने कुराहरूमा चाहिँ कतिको सर अहिले यहाँ स्थानीय बच्चाहरू कतिको भेट्न सकिन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो तपाईँले, यो बहुत इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो। अब किन भन्दाखेरि अहिले यो भवन बनिसकेपछि अभिभावकहरूको चासो पहिलाभन्दा बढेको छ। कारण के त भन्दाखेरि सबैको बोर्डिङ पढाउने, बच्चाहरूलाई लैजाने कम्पिटिसनको भावना चाहिँ एउटा चाहिँ अभिभावकमा रहेको छ।
हजुर सर।
र कुनै पनि ठाउँमा टोलमा बस्दाखेरि आफ्नो एकजनाले छोरालाई बोर्डिङमा पढाउँदो रहेछ, उसँग पैसा छैन, त्यो बोर्डिङमा पढाउने क्षमता उसँग छैन, तर पनि फल्नाको छोराले बोर्डिङमा पढाउने, मैले किन नपढाउने, आफूले खाइ नखाइकन पनि आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउने होइन। त्यसले गर्दाखेरि उनीहरूको आर्थिक अवस्था त सबैको राम्रो त हुँदैन। र अहिले आएर यो भवनलाई देखिसकेपछि उनीहरूलाई के भएको छ भने, के महसुस भयो भने ए यो त बोर्डिङको स्कुल हो भन्दा पनि खतरा छ, यो त यति राम्रो भवन होइन, यति भौतिक सम्पन्न भएको, अब भनौँ नेपालकै चाहिँ दोस्रो स्कुल, त्यसमा पनि घन्टाघरको चाहिँ दोस्रो घन्टाघर, यत्रो यत्रो ठुलो घडी भएको होइन, सफा सुग्घर भएको होइन भएको हुनाले अभिभावकको चाहिँ अहिले अलिकति इन्ट्रेस्ट यहाँ बढेको हामीले देख्न पाइएको छ।
हजुर हजुर सर।
किनभने अहिलेको जमाना भनेको सबै भौतिक पूर्वाधार सम्पन्न हुनुपर्ने भन्ने कुरा मलाई महसुस भयो।
हजुर सर।
त्यो पहिलाको हिसाबले हेर्ने बेलामा भवन अलि पुरानै थियो, सरकारी स्कुल भनेपछि अलि हेप्ने प्रवृत्ति पनि थियो, सरकारी स्कुल भन्ने बित्तिकै यहाँको पढाइ खत्तम छ भन्थ्यो। वास्तवमा यो होइन। वास्तव भन्नु भने इन्डियामा हेर्नु भने सरकारी स्कुलमा भर्ना गर्नको लागि ठुल्ठुला नेताको छोरादेखिले पढाउन पनि सक्दैन, त्यहाँ चाहिँ त्यति गाह्रो छ त्यो एउटा सरकारी स्कुलमा प्रवेश गर्नलाई। उनीहरूले सरकारी स्कुल भन्ने बित्तिकै त्यहाँको सबभन्दा राम्रो हुने, शिक्षा राम्रो हुने, र हाम्रो चाहिँ नराम्रो हुने हो र कुरा त एउटै हो। हाम्रो सरकारी शिक्षक भनेको पनि शिक्षा आयोग लडेर हजारौँ हजारमा कम्पिटिसन भएर त्यसमा चाहिँ आफूले चाहिँ अब्बल नम्बर ल्याएर होइन छानिएर 1-2 नम्बरमा आउने टिचरहरूले पढाउँछन् यहाँ, अरू त आउनु पाउँदैन।
हजुर सर।
अहिले शिक्षा आयोगबाट शिक्षक जागिर खान कति गाह्रो छ भने त्यस्तो शिक्षक नराम्रो हो र त्यसले शिक्षा दिने, जबकि बोर्डिङमा टपक्क टिपेर ल्याएको त्यो शिक्षक चाहिँ शिक्षा आयोग नलडेको होइन, त्यस्तो टिचर चाहिँ राम्रो, तर बोर्डिङ भन्ने बित्तिकै राम्रो। तर अहिले मान्छेले के बुझेको छ भन्दाखेरि सरकारी स्कुलमा पढेपछि अहिले स्वास्थ्य डाक्टर इन्जिनियर बन्नको लागि त छात्रवृत्ति यहीँबाट पाउँदो रहेछ, कम पैसामा लगानीमा चाहिँ डाक्टर बन्न पाउने रहेछ त। अब सरकारी बोर्डिङ स्कुलमा पचासौँ लाख करोड करोड खर्च गर्नुपर्छ भने यहाँको बच्चाहरूले त 2-3 लाखमै पनि पर्दैन डाक्टर बन्नलाई। भने आजकल यसले गर्दाखेरि पनि एक त आकर्षण बढेको छ। अब मेरो आश्रय के भन्दाखेरि भवन मात्रै भएर भएन, विद्यार्थीको सङ्ख्या पनि बढ्नुपर्छ भन्ने धारणा हो। र विद्यार्थीलाई दिने ज्ञान पनि जुन बोर्डिङमा दिन्छ नि त विद्यार्थीलाई चाहिँ एक्स्ट्रा करिकुलम, एक्स्ट्रा एक्टिभिटिज, त्यो एक्स्ट्रा एक्टिभिटिजले बापट पैसा लिन्छ त्यहाँ, हरेक कुराको पैसै हुन्छ उहाँहरूको, ड्रेस पनि युनिफर्म पनि 3-4 वटा हुन्छ, त्यसमा पनि पैसा लाग्छ। तर हामी त्यसरी जाने होइन, हामी भनेको सरकारले दिने अनुदान पनि कम छ, त्यो पनि हामीले पुग्दैन, शिक्षकको तलब आउँछ त्यति मात्रै हो, थोरै पैसा अनुदान दिन्छ त्यसले चलाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि धेरैजसो सरकारी स्कुलहरूले यस्ता एक्टिभिटिजहरू राख्नु धेरै नै गाह्रो छ। तर हामीसँग अलिकति आर्थिक स्रोत जुटाउने ठाउँ पनि भएको कारणले गर्दाखेरि हामीले एक्स्ट्रा एक्टिभिटिज राखेर अब जस्तै कराते, कुङफु, ताइक्वान्डो, भलिबल, त्यो हुन त हामी पहिलादेखि नै छ हामीसँग नृत्य होइन, अब त्यस विभिन्न एक्टिभिटिजहरू राख्दै अगाडि बढ्यो भने प्यारेन्ट्सहरूको चाहिँ एउटा चाहिँ के भन्छ त्यसमा आकर्षण बढ्छ भन्ने मेरो धारणा हो।
हजुर
नगरेको पनि होइन, योभन्दा अगाडि पनि राखेँ हामीले, नृत्य पनि राखेँ, टाइकोन्डो पनि राखेँ, सबै राखेँ। पहिलोचोटि त विद्यार्थी त्यसमा भिरै हुँदो रहेछ।
हजुर
एक हप्ताको लागि त बच्चाहरू सबै लागि पर्ने, सित्तैमा पाएको होइन, एक्स्ट्रा एक्टिभिटिजमा भाग लिनको लागि सबैजना एकचोटि त हुन्छ। बिस्तारै बिस्तारै त्यो घट्दो क्रममा जाँदो रहेछ हाम्रो सरकारी स्कुलमा। बोर्डिङमा चाहिँ नघट्ने, हामी कहाँ घट्दै जाने। सित्तैमा सिकाउँदाखेरि पनि हामी आफैले स्कुलले चाहिँ पैसा बेहोरेर विद्यार्थीबाट नउठाइकन, एक त स्कुलबाट पैसा पनि उठाउन पाइँदैन सरकारी स्कुलले अहिले होइन।
हजुर
त्यस कारण हामीसँग पैसा हामीले लिने भनेको एउटा परीक्षाको लिन्छौँ र उनीहरूको चाहिँ सरसफाइको लागि भनेर, स्वास्थ्यको लागि केही औषधि उपचारको लागि भनेर थोरै पैसा मात्रै हामीले लिन्छौँ।
हजुर सर,
वर्षमा त्यो पनि लियो भने हामीले 500, 1000, 1500 लिएला, 2000सम्म लिएला। अब त्यो बोर्डिङमा लिएको पैसा भनेको महिनामै 50,000 60,000 छ। हेर्नुहोस्, एउटा नर्सरी कक्षाको एक महिनाको शुल्क भनेको 60,000सम्म लिने गरेको हामीले देखिन्छ।
हो लिने गरेको छन् सर। हजुर
हामीसँग पैसा दिनु पर्दैन, गुणस्तर शिक्षा छ। यति राम्रो शिक्षा भइकन पनि अब एक्स्ट्रा एक्टिभिटी कुराहरू दिँदाखेरि पनि 2-4 महिनापछि बच्चाहरू शून्य भएर जान्छ, 2-4 जना मात्रै बाँकी हुन्छ। भनेपछि हामीले दिँदा दिँदै पनि त्यसलाई नसक्ने अवस्था छ।
सर, जस्तै अब एससी रिजल्ट यही हप्ताभित्र चाहिँ पब्लिस हुने कुरा भइरहेको छ, त्यसपछि दूरदराजबाट यहीँका पनि होइन प्राइभेट स्कुल पढेका बच्चाहरू पनि, हाम्रै यहाँ चाहिँ सरकारी स्कुल पढेका बच्चाहरूको पनि अब एससीलाई एउटा पहिला जसरी लिइन्थ्यो अहिले पनि प्यारेन्ट्सहरूमा, अभिभावकहरूमा अब बच्चाले एससी दियो के पढाउने, कहाँ पढाउने होइन भन्ने चाहिँ एक किसिमको दुविधा रहेको पाइन्छ। अब पाटन हायर सेकेन्डरी स्कुल जुन यो निजी क्षेत्रबाट सरी हाम्रो जुन कम्युनिटीबाट चलेको मध्येमा चाहिँ ऱ्याङ्कमा पर्ने, एनइबीमा चाहिँ टपमा पर्ने चाहिँ एउटा कलेज पनि हो। पहिलेदेखि यसले प्लस टूको साख राखेको छ। यहाँ म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र चाहिँ ल चाहिँ पढाइ भइरहेको छ।
ल,
अब नयाँ आउने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ कि अब तपाईँहरूले स्कुलिङ जहाँबाट गरे पनि पाटन हायर सेकेन्डरी स्कुल चाहिँ तपाईँहरूको 2 वर्षे जुन यो प्लस टूको यात्राका लागि चाहिँ एउटा बेस्ट गन्तव्य हो भनेर चाहिँ कसरी बच्चाहरूलाई इङ्गित गर्न चाहनुहुन्छ, प्यारेन्ट्सहरूलाई कसरी त्यो चाहिँ म्यासेज दिन चाहनुहुन्छ?
धेरै राम्रो कुरा। अब यहाँको +2, यो पाटन सेकेन्डरी स्कुलको +2 भनेको अहिले टपमा, ललितपुरभरिमा टपमा हामी नै छौँ। टप मध्येमा पढ्न आएको छ, टप अरू पनि छन्, तर टपमा हामी पढ्न आएको हुनाका कारणले यहाँ विद्यार्थीको सङ्ख्या पनि बढ्दो क्रममा छ। हामीले 62 सालमा सुरु गरिसकेपछि 61 62मै सुरु गरेको हो। त्यहाँबाट सुरु गर्दाखेरि अहिलेसम्म आउँदा विद्यार्थीको सङ्ख्या 900 1000 हामीसँग छ अहिलेसम्म, र विद्यार्थीको सङ्ख्या कहिले पनि कमी भएन। त्यसको आश्रय, त्यसको देय भने कसलाई जान्छ भन्दाखेरि हामीले चाहिँ विद्यार्थीलाई नै दिनुपर्छ।
हजुर
माध्यम भन्नुपर्दा विद्यार्थीले नै तान्ने हो नि त, विद्यार्थी नै माध्यम हो नि त।
हजुर,
यो विद्यालयमा पठन पाठन हजुर हो, पहिला पढेका विद्यार्थीहरू, तपाईँहरू जस्तो विद्यार्थीहरू होइन, यहीँ पढेर कति राम्रो भएर जानुभएको छ होइन, अहिले इन्टरभ्यू लिएर यहीँ स्कुलमा इन्टरभ्यू लिन आउनुभएको छ, कति खुसीको कुरा, हामीलाई पनि खुसी गौरवको कुरा छ होइन।
पहिला पढेका विद्यार्थीहरू। हजुर हजुर सर, हजुर सरहरूले गर्दाखेरि यहीँको वातावरणले गर्दाखेरि सबै सम्भव भयो। अब नयाँ प्यारेन्ट्सहरूलाई, नयाँ बच्चाहरूलाई जो हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहिँ सञ्चार माध्यमलाई फलो गरेर हेर्नुहुन्छ, उहाँहरूका परिवारमा हुनुहुन्छ, आफ्ना छोराछोरी हुनुहुन्छ होला, उहाँहरू विद्यार्थीहरू आफै पनि अहिले सामाजिक सञ्जालमा कति सक्रिय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्राइभेट कलेजभन्दा पनि एउटा चाहिँ नोमिनल फी रेटमा हामी सस्तोमा लगभग 15,000मा त हाम्रो एक वर्षको कोर्सै सकिन्छ।
सकिन्छ।
अब चाहिँ प्राइभेटमा गएर 70,000 80,000 तिरेर चाहिँ यत्तिको इन्फ्रास्ट्रक्चर पनि उनीहरूले इन्जोय गर्न पाउँदैनन्।
पाउँदैन।
अब अहिलेको कम्पिटेटिभ ग्लोबल मार्केटमा त एजुकेसनका लागि इन्फ्रास्ट्रक्चर पनि ले पनि एउटा स्ट्रङ रोल प्ले गर्छ। यस्ता चाहिँ भाइ बहिनीहरूलाई चाहिँ कसरी सरले अब पाटन नै एउटा बेस्ट अप्सन रहन सक्छ है भनेर के छ सर?
म त भन्छु यो त बेस्ट अप्सन नै हो उहाँहरूको लागि, किनभने सेन्टर पनि पाटन ढोका जहाँबाट आउँदाखेरि पनि, जुन ठाउँमा आउँदाखेरि पनि एकदम सजिलो सहज हुने ठाउँ।
हजुर
त्यसकारण त्यसको बाबत पनि फेरि हामीसँग शुल्क पनि धेरै कम, एकदम नोमिनल फी तिरे पुग्ने, 600देखि 700सम्मको महिनामा, अघि भने चाहिँ वर्षमा त्यही 15-16 हजार भए पुगिहाल्छ।
र यहाँको वातावरण पनि स्वच्छ वातावरण, हरियाली भएको वातावरण होइन, जहाँ चारैतिर हरियाली छ। कक्षा कोठाहरूमा पनि सबै हरेक कुराहरूबाट जस्तै अब गर्मी भयो भने चिसो भयो भने चिसोमा त अब अलिकति गाह्रै छ हिटर राख्नु त, तर गर्मी भएको बेलामा चारैतिर चाहिँ फाइनै फाइन छ होइन। र टोयलेटदेखि लिएर हरेक कुराहरू सम्पन्न छ, सुविधाजनक छ होइन। यहाँ आउनुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुनेछ। हामी चाहिँ तपाईँहरूलाई चाहिँ अब विषयहरू हामीसँग चाहिँ विभिन्न फ्याकल्टीहरू छ, ह्युम्यानिटिज छ, म्यानेजमेन्ट छ, ल छ, एजुकेसन छ होइन। त्यो बाहेक पनि हामीले अझ चाहिँ यहाँ चाहिँ सिटिभिटी पनि राख्ने कार्यक्रम पनि हामीले अगाडि बढेका छौँ। र यो स्कुलमा आएर, यो विद्यालयमा आएर 11-12 अध्ययन गर्नुहुन्छ भने तपाईँहरूलाई कुनै समस्या छ भने, फी तिर्न समस्या छ भने त्यसमा पनि हामीले चाहिँ एउटा तपाईँले राख्नु भएको निवेदनको आधारमा होइन, त्यसमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, विद्यालयले त्यस्ता गरिब विद्यार्थीहरूलाई र जेएनआरहरूलाई होइन यहाँ दिने हाम्रोसँग चाहिँ एउटा त्यो भनौँ न क्राइटेरिया पनि छ, त्यो पनि हामी उपलब्ध गराउँछौँ। र मलाई आशा छ तपाईँले यो विद्यालयमा आएर पढ्नुभयो भने तपाईँहरू हरेक क्षेत्रमा चाहिँ जानको लागि, काम गर्नको लागि, त्यहाँ चाहिँ तपाईँहरूको जीवन चाहिँ फ्युचरलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ यो विद्यालयले, यहाँको टिचरहरूले यति राम्रो शिक्षा दिन्छ भन्ने मलाई आशा छ।
सर, अब अलिकति जुन ग्लोबल अहिले लर्निङ प्लेटफर्महरू जुन युज हुन्छ अहिले, अब त कम्पिटेटिभ भइसक्यो मार्केट पनि, विद्यार्थीहरू पनि यहीँ पढेका विद्यार्थीहरू पनि 12 पास गरिसकेपछि विश्वका कुना काप्चाबाट सरहरूलाई चाहिँ सम्झिने, म्यासेज गर्ने, फोन गर्ने होइन, त्यो सरहरूले पनि अनुभव गरि नै रहनु भएको कुरा हो। अब सर यो जुन ब्याचलर पछि ब्याचलरका केही कोर्सेसहरू पाटन क्याम्पसले आफू पनि पूर्वाधारका हिसाबले पनि सक्षम भइसकेपछि केही त्यस्ता अलिकति सेलेक्टेड कोर्सेसहरू जसले चाहिँ ग्लोबल कम्पिटिसनलाई लिड गरोस्, त्यस्तामा केही वर्कआउटहरू हुँदैछ?
हो, त्यसको लागि पनि हामीले अब सरहरूसँग डिस्कस गर्दैछौँ। किन भन्दाखेरि हाम्रो विद्यार्थीहरू जाने भनेको संसारको कुना काप्चामै जाने हो। मोस्टली अहिले पनि हाम्रो जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया गइरहेकै छ। त्यो ठाउँमा जाँदाखेरि उहाँलाई सहज कसरी बनाउने, त्यसको लागि अहिलेको टेक्नोलोजी, नयाँ टेक्नोलोजीका कुराहरू समावेश गरेर चाहिँ हामीले गर्नुपर्छ। सरकारले दिने एउटा कोर्स हुन्छ, पाठ्यक्रम हुन्छ, त्योभन्दा पनि बाहेकको एक्स्ट्रा हामीले चाहिँ राख्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी छलफलको क्रममै छौँ र नजिक अब भविष्यमा चाहिँ त्यो पनि हामी चाहिँ ल्याउने चाहिँ कोसिस चाहिँ यो गर्दैछ हामीले। अब टाइम त लाग्ला अलिकति।
हजुर सर। अन्त्यमा सर केही हाम्रो चाहिँ दर्शकहरूलाई केही म्यासेज, यहाँ पढेर गएका विद्यार्थीहरूलाई होइन, यहाँ चाहिँ यो स्कुलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको समग्र चाहिँ देश विदेशमा रहनुभएको जनताहरूलाई, नेपाली जनताहरूलाई केही सरको तर्फबाट, स्कुलको तर्फबाट केही म्यासेज?
स्कुलको तर्फबाट त सबभन्दा पहिला तिमीहरूलाई नै दिन चाहन्छु। यही विद्यार्थी यहीँबाट पढेर होइन तपाईँहरू आएर इन्टरभ्यू लिनुभयो, तपाईँहरू यो क्षेत्रमा नेपालमै सेवा गर्नुभयो, नेपालमै बसेर नेपालको शिक्षादेखि लिएर हरेक कुना काप्चाका कुराहरूलाई चाहिँ सँगालेर जुन चाहिँ एउटा प्रचार प्रसार गर्ने जिम्मा लिनुभएको छ त्यो हामी गर्व गर्छौँ।
धन्यवाद।
किनभने हामीले पढाएका विद्यार्थीहरू, हाम्रो स्कुलबाट पढेका विद्यार्थीहरू यो ठाउँसम्म पुग्यो भन्ने कुरामा हामी गर्व गर्छौँ। र जुन ठाउँमा हाम्रो विद्यार्थीहरू जहाँ जहाँ बस्नु भएको छ उहाँहरूलाई आफ्नो भविष्य, उहाँहरूको भविष्य अझै उज्जवल होस्, उत्तरोत्तर प्रगति होस्। र उहाँहरूसँग हामीले फेसबुकमा पनि धेरै फेसबुकमा पनि मेरो चाहिँ विदेशबाट चाहिँ हाम्रो विद्यार्थीहरू कनेक्टेड भएको हुनाले उनीहरूसँग मेरो कुरा भइरहेको हुन्छ, खुसी लाग्छ होइन। अब नेपाल आउँदाखेरि अवश्य पनि यो अब नयाँ, पहिला पुरानो भवनमा पढेको, अब यो भवनमा पनि एकचोटि आएर कमसेकम एक दिन भए पनि पढेर जानु होला भन्ने म चाहिँ भन्न चाहन्छु। बडो खुसी कुरा हुन्छ यो चाहिँ।
हुन्छ सर, धन्यवाद सर हजुरको टाइमको लागि।
धन्यवाद।
हामीसँग पाटन हायर सेकेन्डरी स्कुलका सह प्रधानाध्यापक हरिश्चन्द्र गौरी सर हुनुहुन्छ। सरलाई हाम्रो अनलाइनमा स्वागत छ।
यस, धन्यवाद।
सरले यस विद्यालयमा अध्यापन गराउनु भएको कति समय भयो अनि के कस्ता अनुभवहरू छन् सर?
अब मैले यस विद्यालयमा 2063 सालबाट अध्यापन कार्य सुरु गरेको हुँ। अहिले झन्डै 15 वर्षको अवधि यो शिक्षण सेवामा मैले यसमा बिताएको छु। र यो यस विद्यालयमा बस्दाखेरिमा मैले यो म चाहिँ गणित विषय चाहिँ पढाउँछु र यो गणितमा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको स्तर अलिकति कमजोरै भएको चाहिँ मैले पाएको थिएँ र त्यसलाई सुधार गर्नको लागि मैले विभिन्न समूह समूहमा विद्यार्थीहरूलाई बाँडेर विद्यार्थीको स्ट्यान्डर्ड अथवा राम्रो विद्यार्थीलाई एउटा ग्रुपमा अनि कमजोर विद्यार्थीलाई अलि अर्को ग्रुपमा यस्तो किसिमबाट अब तिनीहरूलाई मैले चाहिँ बिस्तारै प्र्याक्टिस गराउँदै लग्दाखेरिमा त्यसबाट धेरै सुधार भएको मैले पाएको छु। र अर्को कुरा मैले अरू एउटा कोअपरेटिभ लर्निङ भन्छ, विद्यार्थी विद्यार्थीमा आपसी सहयोगको रूपमा सिकाइ गर्ने त्यो प्रक्रियालाई पनि मैले सुरु गरिरहेको छु। र साथमा अर्को कुरा विद्यार्थीहरू साह्रै कमजोर भएको अवस्थामा बिहान अथवा बेलुकाको टाइम एक्स्ट्रा टाइम लिएर भए पनि मैले तिनीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई सुधार गर्नको लागि अहिलेसम्म प्रयासरत छु।
यो स्कुल सर ललितपुर महानगरपालिका वार्ड नम्बर 11 स्थित रहेको छ र भौतिक संरचनाको हिसाबले पनि एकदमै देशकै नमुना विद्यालयको रूपमा स्थापना भएको यो विद्यालय होइन, दोस्रो देशकै दोस्रो पुरानो विद्यालय पनि हो। अनि जस्तै यति भौतिक संरचना हुँदै गर्दाखेरि तपाईँहरू जस्ता क्वालिफाइड टिचरहरूले चाहिँ अध्यापन लामो समयदेखि अध्यापन गराइरहँदा पनि यहाँको स्थानीय लोकल जो हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, उहाँहरूको बालबालिकाहरू के कतिको यो विद्यालयमा भर्ना भएको पाइन्छ? अनि तपाईँको विचारमा किन अझै पनि यत्तिका भौतिक संरचना भएका त प्राइभेट विद्यालयहरू पनि छैनन् हाम्रो देशमा, अनि किन अझै पनि प्यारेन्ट्सहरूले सरकारी विद्यालयप्रति चाहिँ अलिकति चाहिँ बहिष्कार गरे जस्तो, आफ्नो बच्चाहरूलाई अलिक ट्रस्ट नगरे जस्तो किन सर?
अब यो कस्तो छ भन्दाखेरिमा अब हामीले यसभन्दा अगाडि अलिकति सुधार गरेर बच्चाहरूको उपस्थिति पनि राम्रै भइसकेको थियो। जब 2072 सालको भूकम्पले गर्दा हाम्रो यो पुरानो बिल्डिङ पूर्ण रूपमा वास्तवमा क्षतिग्रस्त भयो। अनि त्यसले गर्दा हामीले टहरामा पनि बस्नुपर्ने स्थिति आएर हाम्रो अलिकति शैक्षिक यो क्रियाकलापमा अलिकति हामीमा पनि कमजोरी रह्यो। र अर्को अनि यो जुन अहिले चाहिँ बिल्डिङको कन्स्ट्रक्सन भएको करिब अहिले चाहिँ 2 वर्ष मात्रै भयो। हामीलाई जाइकाले जुन यो विशाल बिल्डिङको निर्माण गरिदिएको छ, यसको लागि हामी जाइकाप्रति आभारी पनि छौँ। र यसलाई अब नयाँ किसिमबाट कसरी लाने भन्ने बारेमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू लिएर हामी अगाडि बढिरहेछौँ। अङ्ग्रेजी माध्यमलाई पनि हामीले प्रायोरिटीको रूपमा अगाडि बढाइरहेका छौँ। गणित लगायत साइन्स विषयलाई पनि एक्स्ट्रा विषयको रूपमा पनि थप्ने भनेर हामीले प्रोग्राम तयार गरिरहेका छौँ। अब अहिले चाहिँ विद्यार्थी सङ्ख्या हाम्रो सन्तोषजनक नै छ। जुन यहाँले जुन प्रश्न गर्नुभयो, स्थानीय विद्यार्थीहरूको अलिक कमी भएको महसुस त हामीले पनि गरेकै छौँ। हाम्रो चाहिँ 5% मात्रै विद्यार्थीहरू, 5% भन्दा पनि कम विद्यार्थीहरू अहिले स्थानीय विद्यार्थीहरू छन्। र हामीले स्थानीयवासीहरूलाई विभिन्न प्याकेजमा एउटा अन्तर्क्रिया गर्ने र तपाईँहरूको चाहिँ बच्चाहरू ल्याएर हामीलाई राख्नुपर्छ, यो तपाईँहरूकै विद्यालय हो। जब स्थानीयवासीहरूको सक्रियपूर्ण सहभागिता भएन भने विद्यालयको कुनै अर्थ रहँदैन भनेर हामीले त्यसरी कन्भिन्स गर्दै गइरहेका छौँ र उहाँहरू चाहिँ पोजिटिभै हुनुहुन्छ लाग्छ। अब 1-2 वर्षमा हामीमा काममा राम्रै स्थानीयवासीहरूको विद्यार्थी हुन्छन् भन्ने बारेमा हामी चाहिँ विश्वस्त छौँ।
धन्यवाद सर। अन्तिममा चाहिँ केही हजुरको केही भन्न मन लागेका कुराहरू, यत्रो लामो समयसम्म शिक्षण पेसामा चाहिँ आफूलाई चाहिँ संलग्न बनाइसक्नु भएको छ, हामीलाई पाएको इन्फर्मेसन अनुसार अब धेरै समय अझ चाहिँ हजुरको पनि कार्यकालको अब थोरै समय मात्रै बाँकी रहेको बुझिएको छ। धेरै विद्यार्थीहरूलाई पढाउनु भयो, धेरै चाहिँ केटाकेटीहरूको चाहिँ भविष्यलाई चाहिँ उज्जवल बनाइदिनु भयो। ती चाहिँ भाइ बहिनीहरूले चाहिँ देश विदेशमा बसेर चाहिँ तपाईँलाई देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
अब म के भन्छु भन्दाखेरिमा यो चाहिँ विद्यालयको सम्वर्धन र सुधारको लागि सम्पूर्ण पक्षको सहभागिता चाहिँ एकदमै आवश्यक हुन्छ। यो सार्वजनिक विद्यालय भनेको राष्ट्रको एउटा सम्पत्ति नै हो, स्थानीयवासीहरूको आफ्नै सम्पत्ति हो। यसलाई सबैले गरेर समाज अनि शिक्षक विद्यार्थी सबैको बिचमा राम्रो सम्बन्ध भएर अगाडि बढियो भने यसबाट धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मुख्य पाटो के छ भन्दा यो चाहिँ सार्वजनिक विद्यालयको सुधारको लागि मैले चारवटा चाहिँ कुराहरूलाई मुख्य कुरा मैले महत्त्वपूर्ण रूपमा मैले लिएको छु। एउटा चाहिँ विद्या यो प्रवाहको नियमन भन्छ। प्रवाहले एकदम पुरा नियमित रूपमा सम्पूर्ण क्रियाकलापलाई एकदम निर्देशित गरेर त्यसलाई चाहिँ वाच गर्नुपर्ने एउटा देखिन्छ भने अर्को कुरा चाहिँ व्यवस्थापन समितिको पनि समय समयमा अनुगमन एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ। अर्को विद्यार्थी अनुशासन यो असाध्यै महत्त्वपूर्ण पाटो छ। र अर्को कुरा शिक्षकहरूमा जुन विद्यालयप्रतिको जुन एउटा पोजिटिभ सकारात्मक सोचको साथ हामी सोसियल अथवा सामाजिक पाटोमा छौँ भन्ने विचार राखेर हामी अगाडि बढियो भने यो सबै किसिमबाट यो चाहिँ सामुदायिक विद्यालय राम्रो हुन्छ भन्ने बारेमा मलाई विश्वास लाग्छ।
धन्यवाद सर, हामीलाई समय दिनुभएकोमा।
धन्यवाद।
तपाईँले यस पाटन हायर सेकेन्डरी स्कुलमा लामो समयदेखि काम गर्दै जाँदाखेरि के छ तपाईँको अनुभवहरू के छन्?
अब मेरो अनुभवकै कुरा गर्नु पर्दाखेरि त म कार्यालय सहयोगीको रूपमा काम गरेको छु। 29 वर्ष मेरो सर्भिस भयो र मेरो अब भन्नुपर्दाखेरि सरकारी स्कुलमा गभर्मेन्टको अलिकति राम्रो व्यवस्थापन नभएको देखिन्छ। टिचरहरूलाई पनि अब त्यही अनुसारको चाहिँ नि सेवा सुविधाको पनि कमी। जस्तै अब अरू अरू मुलुकमा हेर्दाखेरि इन्डियामा एउटा प्राइमेरी टिचरले 90,000 रुपियाँ तलब खान्छ अहिले, हामीले त्यो देखेका छौँ भने यहाँ चाहिँ नि अब त्यो सेवा सुविधा पनि नभएको, सेवा सुविधा नभएकै कारणले पनि चाहिँ नि अब शिक्षामा चाहिँ खस्किँदो क्रम चाहिँ देखिन्छ होइन। जति अब त्यो हुनुपर्ने त्यो नभएको देखिन्छ। अब मेरो कुरा गर्नुपर्दाखेरि म चाहिँ 29 वर्षदेखि म यो संस्थामा काम गरिरहेको छु। जस्तै कि 29 वर्ष काम गरेँ, तर म आज अब काम गरुन्जेलको मात्रै भएँ। मेरो अब जस्तै म बुढेसकाल लाग्छ मेरो भोलि, म अब यहाँबाट काम गर्न नसक्ने भएपछि अब तपाईँ जानुहोस् भनेर मलाई स्कुलले पठाउँछ। तर मेरो त्यस पछाडिको भविष्य भनेको मेरो छैन। किन छैन भनेर भन्दाखेरि अब मेरो चाहिँ नि न पेन्सन, न सञ्चय कोष, न अब नागरिक लगानी कोष इत्यादि, न उपदान, न केही। अब भोलि निक्लेर जानु पर्दाखेरि म अब खाली हात नै जाने हो। त्यस कारणले म मात्रै नभएर यो नेपाल अधिराज्यभरिका गभर्मेन्ट स्कुलमा काम गर्ने कर्मचारीको चाहिँ अवस्था एकदम दयनीय छ। यसलाई अब हरेकचोटि यस्ता धेरैचोटि चाहिँ नि त्यहाँ गइयो, वार्ता गरियो, अब हरेक मन्त्रीहरूसँग कुरा भयो, हरेक चाहिँ नि डिजीहरूसँग बसेर कुराकानी भयो हाम्रो कर्मचारीको विषयमा, तर कसैले पनि यो सेवा सुविधाको लागि चाहिँ कसैले पनि यो पुरा गरेन र अहिले पनि यस्तै छ।
भनेपछि अब तपाईँको विचारमा चाहिँ सरकारी विद्यालयहरूको स्तरोन्नति गर्ने हो भनेदेखि अलिकति सेवा सुविधाहरू शिक्षकलाई दिने र यहाँ कर्मचारीलाई दिने सेवा सुविधाहरूमा पनि गभर्मेन्टले ध्यान दिनु पर्यो।
गभर्मेन्टले एकदमै ध्यान दिनुपर्ने कुरा त अब शिक्षामा दुई खाले शिक्षा जुन छ नेपालमा, दुई खाले शिक्षा चाहिँ किन भयो त भनेर भन्दाखेरि एउटा थरी छ तपाईँको अब दुनियाँ तस्कर गरेर पैसा कमाएको छ, उसलाई कहाँ राखौँ कहाँ राखौँ भएको छ, उसले चाहिँ अब चाहिँ भनौँ न अब जेम्स जस्तो, रातो बङ्गला जस्तो यिनीहरूमा महिनामा पचासौँ हजार लाख रुपियाँ तिरेर उनीहरू चाहिँ पढाउँछन् भने एउटा म जस्तो बिहान बेलुका मलाई खानालाई समस्या भएको मान्छेको मेरो छोराछोरी त मैले अब रातो बङ्गलामा अथवा जेम्समा त पढाउनु सक्दिनँ। त्यस कारणले दुई खाले शिक्षा भएको। गभर्मेन्टले चाह्यो भने चाहिँ यो दुई खाले शिक्षालाई एउटै बनाउने नीति ल्याएर अथवा सरकारीकरण गरेर हुन्छ कि अथवा चाहिँ एउटा कोटा सिस्टम गरेर हुन्छ कि के गरेर हुन्छ, यो चाहिँ नै दुई खाले शिक्षाको चाहिँ अन्त्य गरिदिएदेखि हुन्थ्यो भन्ने हो।
अनि पाटनको विषयमा चाहिँ तपाईँसँग 29 वर्ष पाटनमा काम गरिसक्नु भएको छ, पहिलाको पाटन र 72 सालपछिको पाटनमा के फरक पाउनु भएको छ?
अब त्यो कुरालाई चाहिँ हेर्दाखेरि के छ भन्दाखेरि अहिले 72 साल पछाडिको अब भवन बनाइदियो जुन अब अहिले हामीसँग पर्याप्त मात्रामा चाहिँ नि अब यो भौतिक पूर्वाधारको लागि चाहिँ कुनै समस्या छैन। अब खाँचो छ भनेदेखि हामीलाई अब यही नै हो, दक्ष शिक्षक व्यवस्थापन गरिदिनु पर्यो, भएका शिक्षकहरूलाई तालिमको व्यवस्था हुनु पर्यो र उहाँहरूलाई सेवा सुविधाको एउटा चाहिँ राम्रो खालको सरकारले ग्यारेन्टी गर्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.